पैसा भएमा जे पनि किन्न पाइन्छ, तर मृत्यु रोक्न सकिन्न भन्ने भनाइ छ। तर अब भने मानिसको मृत्यु पनि रोक्न सकिने भएको छ। मानिसको अमरताको सपना अब यथार्थताको नजिक पुगेको छ। न्युयोर्क पोस्टमा प्रकाशित एक समाचार अनुसार विश्वका केही धनाढ्य व्यक्तिहरूले यस्तो प्रविधि तथा औषधिको विकासमा पैसा बगाइरहेका छन्, जसले मानव जीवनलाई आफ्नो इच्छाअनुसारको समयसम्म बाँच्न सक्ने क्षमता राख्छ। तर के यो प्रविधि केवल धनीहरूका लागि मात्र होला? समाजमा यसको असर कस्तो पर्ला? न्युयोर्क पोस्टको रिपोर्ट अनुसार उमेर बढाउने वा अझ मानिसलाई अमर बनाउने प्रविधिको विकासमा अर्बपतिहरूले लगानी गरिरहेका छन्। अमेजनका CEO Jeff बेजोसले उक्त औषधि बनाउनका लागि 3 अर्ब अमेरिकी डलर लगानी गरेका छन्। यो अहिलेसम्मकै ठुलो बायोटेक कम्पनी हो। यसको उद्देश्य जैविक रिप्रोग्रामिङ प्रविधिको विकास गर्नु हो, जसले पुराना मानव कोशिकालाई प्रयोगशालामा पुनः जवान बनाउन सक्दछ। त्यस्तै पेपलका सहसंस्थापक पिटर थिलले पनि अरबौं लगानी गरिसकेका छन्। यो फाउन्डेसनले नयाँ प्रविधिको माध्यमबाट रोगहरूको रोकथाम गर्नुका साथै मानिसको आयु बढाउन काम गरिरहेको छ। त्यसैगरी च्याट जीपीटीका संस्थापक साम अल्टम्यानले 18 करोड डलर लगानी गरेका छन्। यी प्रविधिहरूमा बायोलोजिकल रिप्रोग्रामिङ, केशिकाहरूलाई पुनर्जीवन गर्ने तथा जवान बनाइराख्ने विषयमा विविध अनुसन्धान भइरहेका छन्। हालै लन्डनको इम्पेरियल कलेज तथा सिङ्गापुरको ड्युक नस मेडिकल स्कुलले एउटा यस्ता औषधिको विकास गरेको छ, जसले प्रयोगशालामा मुसाको आयुलाई 25% सम्म लम्ब्याउन सफल भएको छ। त्यसैले यो औषधिको थप परिष्कार तथा विकास गरेर मानिसको समेत आयु बढाएर मृत्युलाई जित्न सकिने वैज्ञानिकहरूको विश्वास छ। तर यी सपनाहरू विवादमा घेरिएका छन्। स्मार्ट वाटर ग्रुपका संस्थापक फिल क्लेरीले यस्तो औषधि तथा प्रविधिका विकासमा गम्भीर सवाल उठाएका छन्। उनका अनुसार यो प्रविधि केवल धनीहरूमा मात्रै सीमित हुनेछ, जसबाट सुदूर भविष्यमा एउटा यस्तो समाज बन्नेछ जहाँ केवल धनी तथा सामन्ती मानिसहरूको भूतले मात्रै दीर्घ जीवनको आनन्द लिनेछन्। त्यसैले अर्बपतिहरूले आफ्नो आयु बढाउन कोसिस गर्न छोडेर आफ्नो सम्पत्ति विश्वका गरिब बालबालिकाहरूको जीव ज्यानको सुरक्षामा लगाउनु पर्ने उनको तर्क छ। हरेक वर्ष विश्वमा भोकमरी तथा उपचारको अभावमा 50 लाख बालबालिकाको ज्यान जाने गरेको तथ्याङ्क छ। आयु बढाउने औषधिले विश्वमा असमानता झनै बढ्ने क्लेरीको चेतावनी छ। क्लेरीका अनुसार जीवनको वास्तविक अर्थ भनेको बालबालिकाहरूलाई उनीहरूको 18औं जन्मदिनसम्म जीवित राख्न सक्नु हो।